मूलत समझदारीमा गरिनेछ। त्यहाँ जे समझदारी निर्णय अथवा महाधिवेशन जो सर्वोच्च निकाय हो कम्युनिस्ट पार्टीको, त्यसले गर्ने निर्णय त मान्ने गरेर नि जाने। अहिले हामी दुईटा छौँ र यो र त्यो भएको छ। जब हामी एक भएर जान्छौँ, सबै आफ्नै नेता, सबै आफ्नै पार्टी, सबै आफ्नै सङ्गठन हुन्छ। त्यसो भएर हामी अहिले बसेर जे सोचेका छौँ भोलि चाहिँ त्यो हुन्न।
त्यसो भए एकता पछि पनि प्रचण्ड अध्यक्ष बन्ने सम्भावना छैन। केपी शर्मा ओलीकै नेतृत्वमा पार्टी पनि जान्छ, सरकार पनि जान्छ तपाईँको भनाइअनुसार।
कुरा हामी एकता पछि पनि दुईटा अध्यक्ष राख्ने भन्ने कुरामा एकता महाधिवेशनसम्म दुईटै अध्यक्ष हुने कुरा गरिरहेछ। 2-2.5 वर्षपछि बल्ल महाधिवेशन हुनेछ, होइन? त्यसो गर्दाखेरि अहिले यो कुनै बहसको विषय नै छैन पार्टीभित्र,
तर प्रधानमन्त्रीमा आलो पालोमा सहमति भएको हो भनेर तपाईँकै पार्टीका नेताहरूले मसँग भन्नुभएको छ नि त फेरि।
होइन? छोडिदिन्छ। अब अहिले ओली कमरेड प्रधानमन्त्री हुनुहुन्छ, एउटा पार्टी हुन्छ, एउटै पार्टी भएपछि जे पार्टीले निर्णय गर्छ पार्टीको त्यही चल्छ। अहिले कुनै शर्त छैन।
त्यसो भए केपी शर्मा ओलीकै नेतृत्वमा 5 वर्ष यो देशमा विकास र समृद्धि हुन्छ तपाईँहरूले दाबी गर्नुहुन्न फेरि पनि बीचमा प्रधानमन्त्रीको लागि?
हुन्छ। यस यो सरकार 5 वर्ष रहन्छ, त्यसमा ढुक्क हुनुहोस्।
होइन, 5 वर्ष सरकार हुन्छ सबैलाई थाहा छ, तर प्रधानमन्त्री केपी शर्मा ओली नै रहिरहनुहुन्छ कि प्रचण्ड आउनुहुन्छ?
हो, अहिले केपी ओली सरमा कमरेडै हुनुहुन्छ
त्यसमा तलमाथि हुँदैन,
अहिले, हुन्न, किन हुन्छ?
बीचमा हुने हो कि दरारहरू आउने हो कि?
होइन, हामी बेकारका छिद्र कुरा नखोजौँ ऋषिजी, किनकि हामीलाई
होइन, छिद्र कुरा गरेको होइन, वास्तविक कुरा हो। तपाईँ ऋषि धमलाको साथमा देशभरि हुन्छ, नेपाली जनताले सुनिरहेछ नि त। तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस् न, पम्पा भूषालले एउटा कुरा अगाडि सारिदिनुहोस्, 5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, प्रचण्डले बीचमा कुनै पनि किसिमको छ नि पदको लागि बार्गेनिङ गर्नुहुन्न भनेर तपाईँ बताउन सक्नुहुन्छ?
हो त्यसमा त्यो त आफ्नो ए बाबा, हामी थोरै यो पदको बार्गेनिङ पदको लागि भएको एकता हो। त एक्लै एक्लै बस्दा अध्यक्ष पनि छन्, महासचिव पनि छन्, त्यो छन्। हामी पदको लागि होइन यो एकता, देशको परिवर्तनलाई संस्थागत गर्ने र अझै अब समाजवादको आधार तयार पारेर जानका निम्ति चाहिँ एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ, त्यसमा धेरै पार्टी नहुन्, जब दुईटा मात्रै हुन् भन्ने पनि उद्देश्यबाट यो अगाडि बढेको छ। समाजवाद र साम्यवादमा जाने राजनीतिक उद्देश्य यसमा निहित छ। अनि के को त्यो पदको भाग गर्न, त्यो त तुच्छ कुरा हुन्छ, सोचिदिनुहोस्।
तर वरिष्ठहरूलाई तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ पदको कुरा गर्दाखेरि?
भइहाल्छ नि, पार्टीभन्दा नेता ठुलो होइन, होइन? देश र जनताभन्दा कोही पार्टी ठुलो पनि हुन्न। सबै नेताको सम्मानित हुनुहुन्छ। तपाईँले हिजो पनि देख्नु नि त्यो मञ्चमा एउटा तहको नेता मञ्चमा हुनुहुन्छ, हामी तल छौँ उसमा।
होइन, मलाई थाहा छ, तर यस्तो छ सहमतिको तयारी भनेर पनि मैले केही सूचनाहरू प्राप्त गरेको छु तपाईँहरूको बिचमा, होइन?
होइन होइन होइन,
जस्तो छ नि अब 10 तहको पार्टी सङ्गठन बनाउने, तपाईँहरूले संरचना बनाउने,
हो हो। अब एकता भएपछि
गाउँदेखि केन्द्रसम्म नेताहरूले छ नि कसरी काम गर्ने मौका पाउँछन्?
एकदमै एकदमै कोही मान्छे बेरोजगार हुन्न, कसैको सबैको भूमिकालाई सुनिश्चित गरिएको हुन्छ। माथि अध्यक्षदेखि तल पार्टी सदस्यसम्मको भूमिका चाहिँ एकदमै साङ्गठनिक हिसाबले चाहिँ सुनिश्चित गरिएको हुन्छ। दुईटा अध्यक्ष हुनुहुन्छ, स्थायी समिति हुन्छ, त्यसपछि पोलिट ब्युरो हुन्छ, त्यसपछि केन्द्रीय सदस्य हुन्छ, त्यसपछि प्रदेश हुन्छ, अनि जिल्ला हुन्छ, अनि निर्वाचन क्षेत्र हुन्छ, पालिका हुन्छ, वडा हुन्छ, सेल कमिटी हुन्छ। यो त हुन्छ त, कोही पनि बाँकी रहन्न। हाम्रो कम्युनिस्ट पार्टी भनेको त नेताहरूको सङ्गठन भनिन्छ, नेताहरूको सङ्गठन हो। त्यसो सबै सङ्गठित ढङ्गले मतलब आफ्नो भूमिकाबाट कोही पनि वञ्चित हुन्न।
त्यसमा केन्द्रीय समितिमा 50-50 को आधारमा हाराहारीमै चाहिँ अगाडि बढ्ने सहमति भएको हो।
नेताहरूले जिम्मा लिनु छ, मतलब सम्मानजनक न्याय।
40 कि 60 अथवा 35 कि 65 अथवा 50-50 मा हो कि के हो भन्नुहोस् न।
यो पार्टी एकता प्रतिशतको कुरा होइन ऋषिजी, यो त कुनै टाउको नदुखानु त हुन्न
होइन, मैले केन्द्रीय समितिको कुरा गरेको, 300 केन्द्रीय समितिमा छ नि सदस्य रहनुभयो अथवा 299 रहनुभयो भने त्यसमा 50-50 को आधारमा हुन्छ कि 40-60 मा तपाईँहरू जानुहुन्छ केन्द्रीय समितिमा?
होइन, बिल्कुल यो प्रतिशत भन्ने कुरा कहीँ पनि उल्लेख गरिने छैन। ल छोडिदिनुहोस्, खारेज।
तपाईँले भनेर हुन्छ र पार्टीभित्र यही प्रतिशतमा लडाइँ छ,
सम्मानजनक न्यायोचित आवश्यकता होइन, सबै ढङ्गले हुन्छ, होइन? समानता, सम्मानजनक, न्यायोचित ढङ्गले हुन्छ। त्यसमा केन्द्रमा हुन पर्ने दुवै पार्टीका मान्छेहरू नेतृत्वहरू हुनुहुन्छ। त्यो प्रतिशत भन्ने शब्द खारेज, ल अब नउठाउनु होला, हुन्न, खारेज खारेज हो।
प्रतिशत भन्ने शब्द खारेज भयो आजबाट पम्पा भूषालको मुखबाट।
सङ्गठनको मामलामा
अब माओवादी केन्द्रले प्रतिशत कुरा उठाउँदैन,
कसैले पनि उठाउन्न,
एमाले पनि उठाउनु हुँदैन भन्ने तपाईँको भनाइ।
उठाउन्न। हामी त के हो भने सम्मानजनक हुन्न, कतै कुनै पनि प्रतिशतको कुरा हुन्न, यो त न्यायोचित
50-50 को कुरा आउँदैन अब। तर पहिला तपाईँले उठाउनु भएको थियो नि त, चुनावमा जाँदाखेरि 40-60 मा जानु भएको थियो तपाईँहरू।
त्यो निर्वाचनको कुरा थियो।
मन्त्री परिषदको कुरा गर्दाखेरि तपाईँहरू छ नि 30 र 70 मा जानु भएको थियो, सबैलाई थाहा छ नि पम्फाजी।
निर्वाचन ऋषिजी, ऋषिजी,
हजुर भन्नुहोस्।
निर्वाचन जनमतको कुरा हो, पार्टीका भोटले मात्रै कसैले पनि चुनाव जित्दैन, एउटा बुझ्नुभयो। र हाम्रो एमालेबाट जित्ने प्रतिनिधिहरूमा माओवादीको भोट पनि छ, माओवादीबाट उम्मेदवार भएर जित्ने साथीहरूमा एमालेको पनि भोट छ। र कुनै पनि चुनाव पार्टीका भोटले मात्रै जितिन्न, जनमतले जित्ने कुरा हो। त्यसैले त्यहाँ एउटा प्रसङ्ग हो, यो पार्टी हो या नीति हुन्छ, योगदान हुन्छ, अब यसमा चाहिँ सिनियरिटी पनि हुन्छ, सक्रियता पनि हुन्छ, निरन्तरताको पनि हुन्छ, इमान्दारिताको पनि हुन्छ। सङ्गठन अलिक फरक कुरा हो। त्यसैले यता प्रतिशत भन्ने हुन्न, अलिक न्यायोचित हुने गरेर एकातिर एकदम सिनियर साथीहरू छुट्नेतिर प्रतिशतको कुराले कोही मान्छे आउने पनि हुन्न, सक्रियहरू छुट्ने कुरो हुन्न, निरन्तर ढङ्गले लगाइराखेकाहरू छुट्ने कुरो हुन्न, कुनैबाट पनि, दुवै पार्टीबाट। त्यसो गर्दा यो बिल्कुल प्रतिशतको कुरा होइन, यसलाई न्यायोचित भनिएको छ। एकता भनेको सब
त्यसो भए एउटा कुरा मलाई जाँदा जाँदा बताइदिनुहोस् त, वरिष्ठ नेताहरूको कुरा गर्दाखेरि अब केपी शर्मा ओली र प्रचण्ड पछि झलनाथ खनाल, त्यसपछि माधव कुमार नेपाल, अनि को को रहन्छन् त?
बाबा यो त अरे छोडिदिने, यो त हामी व्यक्तिको बारेमा गरेको छैन, संरचना।
नानकाई श्रेष्ठ, अब रामबहादुर थापा बादल कहाँ रहने, वामदेव गौतम कहाँ रहने, तपाईँलाई थाहा छ, समस्याहरू त छ नि, जटिलताहरू।
स्थायी समितिमा अहिले अरू केही हुन्न, दुईटा अध्यक्ष हुनुहुन्छ, त्यसपछि सिनियरहरू
अनि ईश्वर पोखरेल कहाँ रहने, उहाँ त पार्टीको शक्तिशाली महासचिव हो, उहाँले पनि त पद खोज्नु भएको छ।
खोज्नु भएको छैन, उहाँले एकता खोज्नु भएको छ होइन।
त्यसमा सबैले एकता खोजेका छन्।
त्यसो गर्दाखेरि अहिलेका निम्ति दुईटा अध्यक्ष हुनुहुन्छ, त्यसपछि स्थायी समिति हुन्छ, त्यसपछि पोलिट ब्युरो हुन्छ, त्यसपछि केन्द्रीय सदस्य हुन्छ, त्यसपछि प्रदेश हुन्छ, कर्मचारी त्यता हुन्छ, सबैको व्यवस्था छ।
त्यसमा एमालेका उपाध्यक्षहरूको भूमिकै रहँदैन, भीम रावलको रहँदैन, अष्टमी शाक्यको रहँदैन केही।
किन एक एक नेताको रहन्छ, कसैको भूमिका चाहिँ न्यूनीकरण हुँदै हुन्न। तर हामी अहिले एकता गर्दा बित्तिकै चाहिँ अध्यक्ष बाहेक अरू स्थायी समिति भइन्छ।
Thank you so much पम्पाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रको प्रवक्ता पम्फा भूषाल।